ढुङ्गा र मान्छे। मान्छे चाहिँ कति कठोर भएको छ त्यो देखाउन खोजेको। अहिलेको मान्छे कति कठोर भएको छ, कति निष्ठुर छ, ढुङ्गासँग तुलना गरिएको छ। ढुङ्गा र मान्छे छोडिदियो त, ढुङ्गा र मान्छेमा त सितार बजाउनु पर्थ्यो त, अलिक कम्ती राखौँ। ढुङ्गा र मान्छे कुन चाहिँ कोमल? ढुङ्गा र मान्छे कुन चाहिँ कोमल? सफ्ट, कोमल भनेको सफ्ट होइन। ढुङ्गा र मान्छे कुन चाहिँ कोमल? तपाईँ मासुको मान्छेसित अबोला जड ढुङ्गाको तुलना, बोल्ने मासुको मान्छेसित अबोला जड ढुङ्गाको तुलना। तपाईँ सायद भन्नुहुन्छ मलाई पागल हो, म पागलै भएको छु, हो म पागलै भएको छु। ढुङ्गा कोमल मान्छे कठोर भन्दैछु, ढुङ्गा कोमल मान्छे कठोर भन्दैछु। मान्छेले धोका दिएर म भित्र पहिरो चलाएको छ, मान्छेले धोका दिएर म भित्र पहिरो चलाएको छ। मान्छेले रातभरि तर्साएर मलाई अडिलो पारेको छ। मान्छेले एक पाखे व्यवस्था लागू गरेर मूल धारामा बग्नुदेखि वञ्चित गर्दै मलाई किनारा लगाएको छ। मान्छेले अवसर पाएर म माथि आक्रमण र अतिक्रमण गरेको छ। मान्छेले असिनाले भन्दा कडा गोलीले मलाई चुटेको छ। चितुवाले भन्दा धेरै रगत चुसेको छ। मलाई ठगेको छ, लुटेको छ, घरमा घाटको बनाएको छ। हेर्नुहोस् त, बाहिर कोमल मासु देख्ने मान्छेको भित्र कति कडा हड्डी। हेर्नुहोस् त, बाहिर कोमल मासु देख्ने मान्छेको भित्र कति कडा हड्डी। मान्छेको भित्रको हड्डी ढुङ्गा जस्तो कोमल कहाँ हुन्छ र? मान्छेको भित्रको हड्डी ढुङ्गा जस्तो कोमल कहाँ हुन्छ र? ढुङ्गाले बनेका आकर्षक मन्दिर, महल र घरहरू हड्डीले बनेको देख्नु भएको छ? ढुङ्गाले बनेका आकर्षक मन्दिर, महल र घरहरू हड्डीले बनेको देख्नु भएको छ? ढुङ्गामा कुटिएका अत्यन्त सुन्दर मूर्तिहरू कति पूजनीय हुन्छन्। ढुङ्गामा कोटिएका अत्यन्त सुन्दर मूर्तिहरू कति पूजनीय हुन्छन्, तर मान्छेभित्रको कङ्काल हड्डी कस्तो डरै लाग्दो हुन्छ। तर मान्छेभित्रको कङ्काल हड्डी कस्तो डरै लाग्दो हुन्छ। यसैले मलाई त साँच्चै मान्छेभन्दा ढुङ्गा।